नमस्ते भाइ बहिनीहरू, लामो समयपछि हामी फेरि हाम्रो कक्षा अगाडि बढाउँदैछौँ। त भाइ बहिनीहरू, तपाईँले यसअगाडिका पाठहरूमा जस्तै यो पाठ 10 को वाद विवादका विभिन्न कक्षाहरू अगाडि बढिसकेको छ र हामी अब अभ्यासका क्रियाकलाप अथवा कार्यकलाप अन्तर्गत यो प्रश्न कसरी बनाउने अनि यसपछि बुँदा टिपोट कसरी गर्ने भन्ने कुराको जानकारी आज लिँदैछौँ। त भाइ बहिनीहरू, आज अलि रुचिको विषय छ। त्यो रुचिको विषय के हो भने सधैँ हामी प्रश्न दिइसकेपछि त्यसको उत्तर कसरी लेख्ने भनेर हामी छलफल गर्थ्यौँ र उत्तर लेख्दा पाठ पढिसकेपछि त्यो पाठलाई बोध गरेर बुझेर अनि यसपछि प्रश्न सोधिएको हुन्छ, त्यो सोधिएका प्रश्नको जवाफ हामी दिन्थ्यौँ भने आज चाहिँ पाठ हेरेर प्रश्न बनाउने कुरा पनि सिक्छौँ। अर्कातिर हामी बुँदा टिपोट पनि गर्छौँ र बुँदा टिपोटमा यसअगाडि पनि तपाईँहरूले बुँदा टिपोट गरिसक्नु भएको छ र त्यो बुँदा टिपोटका नमुना म एउटा यहाँ नमुना देखाउँछु भाइ बहिनीहरूलाई। त भाइ बहिनीहरू, यो बुँदा टिपोट गर्नु अगाडि सबभन्दा पहिला जस्तै तपाईँले यहाँ जस्तै सारांश लेखनको एउटा यहाँ नमुना छ, हेर्नुहोस्। जस्तै एउटा अनुच्छेद दिएको छ, त्यो अनुच्छेदमा केही कति शब्दहरू छन्, त्यसका चाहिँ जस्तै मूल कुराहरू के हुन्, हामीले त्यसको आधारमा कसरी सारांश लेख्छौँ भन्ने कुरा पहिला जान्नुपर्ने हुन्छ। जस्तै भाइ बहिनीहरू, यहाँ एउटा अनुच्छेदमा आधारित भएर हामीले बुँदा तयार गरेका थियौँ। यसअगाडि भाइ बहिनीहरूलाई अवगतै छ, हामीले हाम्रो संस्कृति शीर्षकमा एउटा सारांश तयार गरेका थियौँ। जस्तै यहाँ के के दिएको छ, नमुना मात्र हो यो, यसमा सारांश लेखन भनेर जानकारी दिनुपर्ने रहेछ। यसमा नेपाली संस्कृति भनेर शीर्षक दिएको छ। यसपछि यो नेपाली संस्कृति अन्तर्गत यहाँबाट यसमा नेपाली संस्कृति भिन्न भिन्न संस्कृतिको साझा रूप हो भन्दै यसको विस्तारित रूपमा लेख्दै गएर अन्तिममा यसको जानकारी दिनका लागि अनुच्छेदको शब्द सङ्ख्या, अपेक्षित शब्द सङ्ख्या, यसपछि सारांशको शब्द सङ्ख्या दिएको छ। र हामीले हामीले यो सारांश लेखनका यी प्रक्रिया अथवा जुन रूप देख्यौँ यसको अथवा संरचना ढाँचा भन्छौँ हामी यसलाई। यो सारांश लेख्नु अगाडि हामीले बुँदा तयार गर्छौँ। बुँदा हेर्नुहोला यता, जस्तै बुँदाहरू भनेर हामी शीर्षक दिन्छौँ। अनि यसपछि यसमा बुँदा तयार गर्दा जस्तै यसमा चारवटा बुँदा तयार गरिएको छ। बुँदामा नेपाली संस्कृति भिन्न भिन्न संस्कृतिको मेल भए पनि साझा संस्कृतिको रूपमा रहनु भनेर यसरी दिएको छ। अथवा अन्तिममा असमापिका क्रियापद दिएको छ, यसमा रहन्छ अथवा गर्छ भनेर हामीले लेख्नु हुँदैन। यस अगाडि चर्चा पनि भइसकेको छ र भाइ बहिनीहरूलाई अवगतै छ। यो बुँदा हो, बुँदामा हामीले यसरी वाक्यका रूपमा दिँदैनौँ अथवा यो अनुच्छेद होइन। र अनि यसपछि अनुच्छेद अथवा हामीलाई जुन अनुच्छेद दिएको छ त्यो अनुच्छेदको जस्ताको तस्तै यो रूप पनि होइन। यसलाई मुख्य कुरा, मूल कुरा के हो भनेर त्यसमा समेटिएको हो। र यसपछि तराई, पहाड र हिमालका जात्रा पर्वहरू एकसाथमा मनाउनु तथा सांस्कृतिक सहिष्णुता हुनु भन्ने जस्ता यसरी बुँदा तयार गरिएको छ। र यी जम्मा चारवटा बुँदामा हरेक बुँदामा हेर्नुहोला, जस्तै यहाँ अल्पविराम चिन्ह दिएर यसरी अर्थात् कमा अल्पविराम चिन्ह दिएको छ, यहाँ पनि त्यसै गरी अल्पविराम चिन्ह दिएको छ र यहाँ पनि अल्पविराम चिन्ह दिएको छ र यहाँ पनि यहाँ चाहिँ अन्तिममा आएर पूर्णविराम दिएको छ। अर्थात् हाम्रो चारवटा मात्रै बुँदा छ, बुँदा सकियो भन्ने जानकारी यसले दिन्छ। र यसपछि यही बुँदामा आधारित भएर हामी सारांश लेख्छौँ। र यसरी सारांश र बुँदा तयार गरेर सारांश लेख्ने हुँदा अब के हो त, बुँदा के हो, बुँदा कसरी टिपोट गर्ने भन्ने थोरै जानकारी लिइसकेपछि अनि हामी यो पाठ 10 को स्थानीयकरण भन्दा व्यापारीकरण बेस भन्ने पाठको चाहिँ हामी यसको बुँदा तयार गर्छौँ र त्यो बुँदा तयार गर्ने हामी त्यसको सिप पनि यहाँ सिक्छौँ। त भाइ बहिनीहरू, अब एकपटक यता स्लाइडमा हेर्नुहोला। जस्तै पाठ 10 को यो जुन वादविवाद स्थानीयकरणभन्दा व्यापारीकरण बेस भन्ने छ, त्यसमा यसमा चाहिँ जस्तै यो पाठमा चाहिँ हामीले के हेर्नु पर्यो भने तपाईँ यसको चाहिँ सङ्क्षेपीकरण गर्ने तरिका के हो, अथवा यसको चाहिँ यसलाई कसरी अगाडि बढाउने, अथवा हामीले जस्तै बुँदा तयार गर्दाखेरि यो सम्बन्धित अनुच्छेदको बोध गर्दाखेरि कसरी बोधलाई चाहिँ मूल कुरा टिप्ने, बुँदा टिप्नु भनेको यसमा तपाईँ हामीले के जानकारी राख्नुपर्छ भने यो गाँठी कुरा के हो, मूल कुरा भनेको गाँठी कुरा, गाँठी कुरा भनेको यसले सार, त्यसको सारभूत कुरा के हो, त्यो गहन कुरा यसले दिएको हुन्छ हरेक अनुच्छेदमा अथवा हामीले दिएको जुन निर्दिष्ट बोधभित्र अथवा निर्दिष्ट अनुच्छेदभित्र। जस्तै बुँदा टिपोट गर्दाखेरि तपाईँले हेर्नुहोस्, हामीले जस्तै बुँदा टिपोट र प्रश्न बनाउने अभ्यास अन्तर्गत जस्तै एउटा अनुच्छेद हेर्नुहोला, 10औं अनुच्छेद यो पाठको, विश्वव्यापीकरणमा विश्व बजार बहुराष्ट्रिय कम्पनीहरूको हातमा हुन्छ। बहुराष्ट्रिय कम्पनीका मालिकहरू तथा सेयरवालाहरू सम्पन्न र शक्तिशाली देशकै मानिसहरू हुन्छन्। उनीहरूले बनाउने नियम र उत्पादन गर्ने वस्तुहरू उनीहरूकै हातमा हुन्छन्। अनि गरिब र पिछडिएका क्षेत्रका मानिसहरूले बहुराष्ट्रिय कम्पनीमा कसरी काम पाउन सक्छन्? पाए पनि सस्तो र शारीरिक श्रम पर्ने काम मात्र पाउने हुन्। अर्कातिर रोबोट र मेसिनले काम गर्ने हुनाले मानवीय श्रमको काम घट्छ र बेरोजगार बढ्ने डर हुन्छ। अब भाइ बहिनीहरू, यसमा मूल कुरा के हो त हामीले पहिला पत्ता लगाउनु पर्यो। अनि त्यस अगाडि यहाँ कतिवटा शब्द छन् त त्यो गर्नु पर्यो। अनि यसपछि हामीले सारांश लेख्नका लागि शब्द गर्नुपर्छ र मूलभूत कुरा थाहा पाउन अथवा सार कुरा थाहा पाउनलाई शब्द गर्नु पर्दैन। जस्तै मूल कुरा के रहेछ हेर्नुहोस् त भाइ बहिनीहरू, त्यहाँ रेखाङ्कन, अधोरेखाङ्कन अथवा अन्डरलाइन गरिएको छ, अधोरेखाङ्कन गरिएको छ। अधोरेखाङ्कन गरिएकामा हेर्नुहोस् त, विश्वव्यापीकरणमा विश्व बजार बहुराष्ट्रिय कम्पनीहरूको हातमा भनेर एउटा मूल कुरा रहेछ। अर्को दोस्रोमा मालिकहरू अर्थात् सेयरवालाहरू सम्पन्न र शक्तिशाली देशकै मानिसहरू। त्यसपछि नियम र उत्पादन गर्ने वस्तुहरू उनीहरूकै हितमा, रोबोट र मेसिनले काम गर्ने, बेरोजगार बढ्ने डर। तपाईँ हेर्नुहोस्, जस्तै विश्वव्यापीकरणमा बहुराष्ट्रिय कम्पनी तिनीहरूले सम्पन्न, तिनीहरूकै हातमा चाहिँ, किनभने उनीहरूले सेयरवालाहरू उनीहरू नै शक्तिशाली उनीहरू नै, अनि उनीहरूले नियम बनाउने उनीहरू, उत्पादन गर्ने पनि उनीहरू। र यसो गर्दा गर्दै उनीहरूले रोबोट र मेसिनले काम गर्ने हुँदा उनीहरू यो पिछडिएका मानिसहरूलाई काम गर्न दिँदैनन् र अनि यसले गर्दा बेरोजगार बढ्छ। भनेपछि हामीले यो त बेरोजगार बढ्ने कारण हामीले यसमा पत्ता लगाउनु पर्ने रहेछ। त भाइ बहिनीहरू, यो 10औं अनुच्छेदबाट हामीले महत्त्वपूर्ण कुराहरू के हो भन्ने कुरा थाहा पायौँ र अब हामी बुँदा तयार गर्ने तरिकाहरू सिक्छौँ। र त्यस अगाडि मैले भाइ बहिनीहरूलाई एउटा नमुना देखाएको हुँ र यसमा अनुच्छेदका मुख्य मुख्य बुँदाहरू कसरी टिप्ने भन्ने कुरालाई हेरौँ त। जस्तै त्यही विश्वव्यापीकरणमा सम्पन्न र शक्तिशाली देशहरूले विश्व बजारलाई आफ्नो हातमा राख्नु। अब यसपछि दोस्रो बुँदा हेर्नुहोस्, बहुराष्ट्रिय कम्पनीका मालिकहरू अर्थात् सेयरवालाहरू सम्पन्न र शक्तिशाली देशकै हुनु। त्यसपछि शक्तिशाली देशले नियम बनाउने र उत्पादन गर्ने हुँदा पिछडिएका क्षेत्रमा काम नपाउनु। त्यसपछि रोबोट र मेसिनले श्रम सस्तो भई बेरोजगार बढ्नु। हामीले चारवटा यसमा बुँदाहरू तयार गऱ्यौँ र अब त्यो अघिको अनुच्छेदमा मुख्य कुरा कुन थियो, सबभन्दा पहिला प्रश्नपत्र पाएपछि वा जुनको बुँदा तयार गर्ने हो, जुन अनुच्छेद दिएको छ त्यसमा मुख्य मुख्य कुराहरूलाई हामी रेखाङ्कन गर्छौँ। रेखाङ्कन गरिसकेपछि भाइ बहिनीहरू अनि ती शब्द, पदावली वा वाक्यलाई हामी अधोरेखाङ्कन गर्छौँ। अधोरेखाङ्कन गरिसकेपछि अनि त्यस्ता ती शब्दहरूलाई बुँदाको रूपमा परिणत गर्छौँ। त भाइ बहिनीहरू, अब तपाईँहरूले यो बुँदाहरूका जस्तै अन्तिमसम्ममा हेर्दा जस्तै हेर्नुहोस् त, पहिलोमा तपाईँ रोबोट र मेसिनले श्रम सस्तो भई बेरोजगार बढ्नु भनेर अन्तिममा त्यसलाई हामीले बुँदा तयार गरेका थियौँ भने सुरुमा चाहिँ सम्पन्न र शक्तिशाली देशहरूको हातमा यो गएको छ भन्ने कुरालाई हामीले अगाडि बढाएका थियौँ। अब बुँदा टिपोट, भाइ बहिनीहरू, बुँदा टिपोट भनेको के? तपाईँलाई मैले नमुना देखाइसकेपछि अब हामी झुक्किनु हुँदैन। अब हामीले हरेक पाठमा जुनसुकै बेला पनि बुँदा टिपोट गर्दा अब यी नियमहरू बताइरहने भन्दा बुँदा टिपोट पहिला चाहिँ शब्द हेरौँ त, बुँदा टिपोट भनेको के? जस्तै तपाईँले बुँदा भनेको त्यहाँ हेर्नुहोस्, जस्तै बुँदा र टिपोट शब्द मिलेर बुँदा टिपोट बनेको हो। हामीले भर्खरै थाहा पायौँ बुँदाहरूको टिप्ने काम नै बुँदा टिपोट रहेछ, त्यसैले बुँदा र टिपोट शब्द मिलेर बुँदा टिपोट बनेको हो। र बुँदा टिपोटमा बुँदा भनेको के त? बुँदा भनेको मुख्य कुरो।
गाँठे कुरो, मूल विषय वा मूल प्रकरण अर्थात् चर्चा। अनि त्यो बुँदालाई, मूल कुरालाई हामीले टिपन गर्छौँ, टिप्ने काम गर्छौँ, लेख्ने काम गर्छौँ, पत्ता लगाउने काम गर्छौँ, त्यो भनेको टिपोट हो। त्यसैले टिपोट भनेको कुनै कुरा छोटकरीमा लेखिएको लेख वा टिपन हो। अब यो बुँदा टिपोटलाई तपाईँले एक वाक्यमा भन्दा यसरी हेर्दा बुँदा टिपोट भनेको निर्दिष्टांशको मुख्य कुरालाई एक एक गरी टिप्ने वा संक्षेपमा लेख्ने काम हो। निर्दिष्टांश भनेको निर्देश गरिएको अंश, निर्दिष्ट अंश भएर निर्दिष्टांश भनेको हो। अब बुँदा टिपोट गर्दा के के ध्यान दिनुपर्छ? दिएको अंश राम्रोसँग पढ्ने र मूल कुरा राम्ररी ठम्म्याउने, बुँदाहरू सिलसिलाबद्ध रूपमा लेख्ने, हरेक बुँदाको अन्त्यमा असमापिका क्रिया राख्ने अथवा त्यस्तै क्रियामा बुँदा टुङ्ग्याउने, पहिलो बुँदा शीर्ष बुँदा लेख्ने, शीर्षक दिन मिल्ने खालको बुँदा लेख्ने अथवा महत्त्वपूर्ण बुँदा सबैभन्दा पहिला लेख्ने र अनि त्यसपछि बुँदा धेरै लामा नलेख्ने, लामा लामा खालका बुँदाहरू लेख्न हुँदैन। भाइ बहिनीहरू एकपटक यता हेर्नुहोला, जस्तै मैले यहाँ अघि पनि बुँदाको नमुना तपाईँलाई देखाएँ, यो बुँदा धेरै लामो लेख्नु हुँदैन। यो अन्त्य सबैभन्दा सुरुको बुँदा चाहिँ शीर्ष वाक्य छ। शीर्ष वाक्य भन्नाले यसलाई शीर्षक दिन मिल्ने खालको छ र अन्त्यमा गइसकेपछि अभावका बिचमा पनि रमाएर श्रमको पूजा गर्ने भनेर जुन यो चाहिँ हाम्रो संस्कृति पाठ अन्तर्गतको बुँदाको जुन नमुना छ त्यो त्यसले त्यो बुँदाबाट यो बुँदासम्म हेर्दाखेरि सरसर्ती यसलाई पुष्टि गर्ने खालका यी बुँदाहरू क्रमशः आएको देखिन्छ। र तपाईँले यो विश्व के अरे हाम्रो यो स्थानीयकरण र जस्तै तपाईँ यता हेर्नुहोला, दिएको अंश राम्रोसँग पढ्ने, यसपछि त्यो बुँदा राम्रोसँग पढिसक्दाखेरि त्यसलाई हामीले कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि हामी हेर्छौँ। जस्तै तपाईँले हेर्नुहोस्, यहाँ बुँदाहरू सिलसिलाबद्ध रूपमा राख्ने भनेर भनिएको छ। त्यसपछि त्यो सिलसिलाबद्ध रूपमा राखिएका बुँदालाई हामी अगाडि यो सारांशका रूपमा प्रयोग गर्छौँ। भाइ बहिनीहरू, अब 11औँ अनुच्छेदको बुँदा टिपोट। 11औँ अनुच्छेदमा के दिएको छ एकपटक अनुच्छेद हेरौँ। जस्तै भाइ बहिनीहरू किताब हेर्न सक्नुहुन्छ, पृष्ठ 91मा त्यहाँ 11औँ अनुच्छेद छ। भाइ जसले किताब ल्याउनु भएको छ पल्टाएर हेर्नुहोस् त, हेर्नुभयो भाइ बहिनीहरू? हो, त्यहाँ अनुच्छेद 11 जसले ल्याउनु भएको छैन यहाँ स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। जस्तै त्यहाँ म पढेर सुनाउँछु भाइ बहिनीहरू हेर्नुहोस्। स्थानीयकरणमा स्थानीय स्तरमै रोजगारी उपलब्ध हुन्छ। आफ्नो थात थलोमा बसेर काम पाउँदा मानिस खुसी हुन्छ। विश्वव्यापीकरणमा जस्तो अर्को भाषा सिक्नुपर्ने, भिन्न संस्कृतिलाई अँगाल्नुपर्ने, अपरिचित र भिन्न वातावरण हावापानीमा आफूलाई समायोजन गर्नुपर्ने जस्ता कठिनाई हुँदैनन्। आफूले जानेकै सिप, भाषा, आनीबानी, आचार व्यवहारमा रहेर काम गर्न पाउँदा नै मान्छेले आफ्नो प्रतिभा र क्षमताको विकास गर्न सक्छ। त्यस्तो परिवेशमा काम गर्दा नै उसले सुख र सन्तुष्टि पाउन सक्छ। त्यस्तो सुख, सन्तुष्टि र क्षमताको विकास स्थानीयकरणमा हुन्छ। भाइ बहिनीहरू, यो अनुच्छेद दिएको छ। हामीले यसको अब बुँदा टिपोट कसरी गर्ने? बुँदा टिपोट गर्दा जस्तै भाइ बहिनीहरू यसमा महत्त्वपूर्ण कुरा के रहेछ, मूल कुरा अथवा गाँठी कुरा के हो, त्यो कुरा हामी पत्ता लगाउँछौँ। जस्तै हेर्नुहोस्, स्थानीय स्तरमै रोजगारी उपलब्ध, स्थानीयकरणमा, स्थानीयकरण जुन तपाईँलाई थाहा छ, हिजो अस्ति पनि यसको वाद विवादको पढ्दा स्थानीयकरण भनेको लोकलाइजेसन भन्छ अङ्ग्रेजीमा, होइन? त्यो स्थानीय क्षेत्रमै त्यसका चाहिँ प्रविधि, सिप, श्रम, वस्तु उत्पादन गरिएका कुरा स्थानीय स्तरमै उपलब्ध गर्नु अथवा त्यहीँ नै उनीहरू आत्मनिर्भर हुने काम चाहिँ स्थानीयकरण हो भने यो विश्वव्यापीकरण चाहिँ सिप, श्रम अनि यसपछि उत्पादन चाहिँ विश्वव्यापी रूपमा सबै देशहरूमा पुर्याउने, बेच्ने, किन्ने व्यवस्था हुने अवस्था हो। र अब त्यो कुरालाई हामीले यहाँ अनुच्छेदमा जस्तै हेर्नुहोस् त, त्यहाँ समायोजन गर्नुपर्ने जस्ता कठिनाई, हावापानी आदि वातावरणसँग समायोजन गर्नुपर्ने हुन्छ। अनि यसपछि आफ्नो प्रतिभा र क्षमताको विकास गर्न सक्छ स्थानीयकरणमा। सन्तुष्टि र क्षमताको विकास स्थानीयकरणमा हुन्छ, आत्मसन्तुष्टि हुन्छ, मानिसले सुख पाउँछन् अथवा आफ्ना आनीबानी व्यवहार थाहा हुने हुँदा यसमा चाहिँ त्यस स्थानीयकरणमा यसबाट फाइदा छ भन्ने कुरा यो अनुच्छेदमा दिएको छ। अब हामीले यिनै मूलभूत कुरा अथवा सार कुरा पत्ता लगाइसकेपछि त्यसलाई अब हामीले यहाँ बुँदाको रूपमा तयार गरौँ। जस्तै बुँदामा तपाईँले हेर्नुहोस् त, मैले चारवटा चारवटा बुँदालाई छुट्टा छुट्टै दिएको छु। भिन्नता स्थानीयकरणमा स्थानीय स्तरमा रोजगारी सिर्जिनु, त्यसरी बनाए पनि हुन्छ र यस्तो बनाउन पनि सकिन्छ भनेर छ। त्यही ककै माथिकै क जस्तो तलको क, स्थानीयकरणमा स्थानीय स्तरमा रोजगारीको सिर्जना, यसरी सिर्जनु, रोजगारी सिर्जनु भने हुन्छ, रोजगारीको सिर्जना भनेर त्यसरी टुङ्ग्याए पनि हुन्छ। र दोस्रोमा हेर्नुहोस्, अन्य भाषा संस्कृति वातावरणसँग समायोजनको कठिन हुनु, समायोजन गर्न कठिन हुन्छ। त्यसरी गमा आफ्नो प्रतिभा क्षमताको विकास गर्ने अवसर प्राप्त हुनु। र अन्तिममा स्थानीयकरणमा सुख सन्तुष्टि र क्षमताको विकासको आधार प्राप्त हुनु। यसरी हामी बुँदा तयार गर्न सक्छौँ भाइ बहिनीहरू। र बुँदा तयार गरिसकेपछि अब सारांश लेख्नुपर्ने हुन्छ। र हामीले बुँदा टिपोट गर्दाखेरि मूलभूत कुरा, मुख्य कुरालाई छुटाउनु हुँदैन र हुबहु त्यहाँको अनुच्छेदको जस्तो छ त्यस्तै वाक्य सार्नु पनि हुँदैन भाइ बहिनीहरू। त्यो किनभने हाम्रो उद्देश्य त्यहाँ भएका कुरालाई बोध गरेर मूल कुरालाई नछुटाइकन लेख्ने अभ्यास गर्नु हो। त भाइ बहिनीहरू एउटा यहाँ नमुना हेर्नुहोला, जस्तै यहाँ पनि एउटा साकेला, धान नाच, लोसार, होली, इन्द्र जस्तै यो अनुच्छेद दिएको छ। यसमा मूलभूत कुरा के हो हामीले पत्ता लगाउने हो। यसमा पनि जस्तै त्यहाँ यहाँ दिएको अनुच्छेदमा दिएका कुरामा जस्तै विशेष गरी यो सांस्कृतिक सहिष्णुताको कुरा, अनि यसपछि यो भाइ बहिनीहरूलाई मैले उदाहरण ल्याउँदा यही हामीले पढिसकेकै पाठको उदाहरण जुन तपाईँहरूलाई सहज होस् भन्ने उद्देश्यले ल्याएको छु। र हाम्रो संस्कृतिमा म मात्रै खाउँ म मात्रै लाउँ भन्ने भावना छैन भन्ने जस्तो यसरी त्यसमा हेर्दा जस्तै यो बुँदा टिपेर सारांश लेख्ने नमुना, जस्तै तपाईँले सारांशको नमुना हेर्नुहोस्। यस पहिला यहाँ बुँदा त्यही अघि दिएको अनुच्छेदको सारांश यहाँ बुँदा कसरी तयार गरिएको छ। जस्तै नेपालीहरूको विभिन्न संस्कृति भए पनि साझा संस्कृतिका रूपमा रहनु, तराई पहाड हिमालका संस्कृति एकसाथमा मनाउनु तथा सांस्कृतिक सहिष्णुता हुनु जस्तै गरेर यसमा चाहिँ 5वटा बुँदा तयार गरिएको छ। हामीले परीक्षामा चाहिँ 4वटा गर्नुपर्ने हुन्छ र पाठमा चाहिँ 5वटा भनिएको हुनाले हामीले 5वटा यहाँ बनाएका छौँ। र यी बुँदा तयार गरिसकेपछि अब हेर्नुहोस् त, त्यही अघि देखाएको यहाँ मैले चार्ट पेपरमा देखाएको र यहाँ देखाएकोमा अनुच्छेद भिन्न छ। र यसमा हेर्नुहोस्, यसमा पनि त्यसै गरी हाम्रो संस्कृति, जस्तै तपाईँ हाम्रो सारांश लेख्दाखेरि हाम्रो संस्कृति दिएको छ, हेर्नुहोस् त, यो शीर्षक त्यसरी लेख्ने, शीर्षक लेख्न बिर्सनु हुँदैन। अनि यसपछि यो अनुच्छेद हो, यो हामीले यस शब्द सङ्ख्या गनेर लेखेका छौँ। अनि यसपछि तपाईँ हेर्नुहोस् त, यो जस्तै यही अनुच्छेदलाई हामीले जस्तै त्यहाँ 123वटा चाहिँ अनुच्छेद दिए, के अरे अनुच्छेदभित्र शब्दहरू दिएका थिए, ती शब्दहरूलाई हामीले घटाएर यहाँ चाहिँ 42वटा अनुच्छेद शब्द सङ्ख्या दिएका छौँ, अथवा शब्द सङ्ख्या गन्दा 42वटा छ। र जस्तै अब त्यो शब्द हेर्नुहोस्, अब यसपछि अर्को हामीले अनुच्छेदको शब्द सङ्ख्या भनेर सङ्केत लेख्छौँ, अपेक्षित शब्द सङ्ख्या भनेर हाम्रो 1/3 भाग गर्दा हुने 1/3 शब्द सङ्ख्या लेख्छौँ र सारांशको शब्द सङ्ख्या हामी त्यहाँ लेख्छौँ। यसरी भाइ बहिनीहरू यो सारांश लेखन, नेपाली संस्कृति शीर्षक, अनि यसपछि अनुच्छेद, यसपछि त्यसमा चाहिँ तल सङ्केत यतिवटा शब्द छन्, अपेक्षा गरिएका सङ्ख्या यति भनेर हामी त्यहाँ लेख्छौँ। त भाइ बहिनीहरू अब यसबाट मुख्य कुरा के हो भन्ने थाहा पाइसकेपछि हामी सारांश लेख्न जान्छौँ। त भाइ बहिनीहरू अब हामीलाई पाठमा पनि दिएको छ, भाइ बहिनीहरूले अभ्यास हेर्न सक्नुहुन्छ। अभ्यासमा त्यहाँ प्रश्न 10मा पाठको दशौँ अनुच्छेद सारांश भन्नुहोस् भनिएको छ। त्यो सारांश भन्दाखेरि जस्तै तपाईँ पहिला के रहेछ हेर्नुहोस्, विश्वव्यापीकरणमा विश्व बजार बहुराष्ट्रिय कम्पनीहरूको हातमा हुन्छ, बहुराष्ट्रिय कम्पनीका मालिकहरू अर्थात् सेयरवालाहरू, मैले अघि नैको त्यो अनुच्छेदलाई नै यहाँ सारांशका रूपमा दिनको लागि सहयोग हुन्छ भनेर त्यसरी दिएको छु। र त्यही अनुच्छेदमा हेर्नुहोस् त, जस्तै मुख्य कुरा उनीहरूको हातमा बहुराष्ट्रिय कम्पनीहरू हुनु, शक्तिशाली देशकै मानिसहरू हुनु, उत्पादन गर्ने वस्तुहरू उनीहरूकै हितमा हुनु जस्ता यी मुख्य कुराहरू यसमा समेटिएको छ। त भाइ बहिनीहरू यसका बुँदा के हुन सक्छ? बुँदा मुख्य मुख्य बुँदा चारवटा बुँदा तयार गर्ने। विश्वव्यापीकरणमा सम्पन्न र शक्तिशाली देशहरूले विश्व बजारलाई आफ्नो हातमा राख्नु, बहुराष्ट्रिय कम्पनीका मालिकहरू अर्थात् सेयरवालाहरू सम्पन्न र शक्तिशाली देशकै हुनु, शक्तिशाली देशले नियम बनाउने र उत्पादन गर्ने हुँदा पिछडेका क्षेत्रमा काम नपाउनु, रोबोट र मेसिनले श्रम सस्तो भई बेरोजगार बढ्नु। यसमा भाइ बहिनीहरू यहाँ कमा दिनुपर्छ अर्थात् अल्पविराम चिन्ह दिनुपर्छ, अन्तिममा पूर्णविराम दिएको छ। र अब यसपछि सारांश लेखन। भाइ बहिनीहरूलाई थाहा छ सारांश लेखन, शीर्षकमाथि सारांश लेखन भनेर कुन विधा हो भनेर लेख्नुपर्छ। यसपछि हामीले अनुच्छेदको शब्द सङ्ख्या, यसपछि अपेक्षित शब्द सङ्ख्या 23 भनेर अन्तिममा राख्नुपर्छ भने बिचमा चाहिँ हामीले यहाँ त्यस अनुच्छेदलाई राख्नुपर्ने हुन्छ। हाम्रो शीर्षक थियो, शीर्षक यसलाई दिन सक्यौँ विश्वव्यापीकरणले बेरोजगारी सिर्जना।
जस्तै सुरुमा विश्वव्यापीकरणको ती उनीहरूले आफ्नो हातमा लिन्छन् भन्ने थियो भने अन्तिममा बेरोजगार सिर्जना हुन्छ भन्ने थियो। त्यसलाई सारांशको रूप दिँदा यस्तो भयो भाइ बहिनीहरू। जस्तै विश्वव्यापीकरणमा सम्पन्न र शक्तिशाली देशहरूले विश्व बजारलाई आफ्नो हातमा राख्छन्। गरिब र पिछडिएका क्षेत्रमा रोबोट र मेसिनले गर्दा मानवीय श्रम सस्तो भई बेरोजगार बढ्छ भनेर यहाँ पूर्ण विराम दिनुपर्छ भाइ बहिनीहरू। यसरी हामी अनुच्छेदको शब्द सङ्ख्या चाहिँ त्यसमा 30 थियो, के अरे 70 छ, यसमा अपेक्षित शब्द सङ्ख्या 23 छ। सारांशमा पनि यसमा भएका शब्द सङ्ख्या पनि गन्दा यहाँ 23वटै छ। यसरी जतिवटा हामीले अपेक्षा गरेका थियौँ त्यतिवटै शब्दलाई शब्दमा ल्याउनु पर्ने हुन्छ, अथवा 23 भनेको ठाउँमा 24 अथवा 22 पनि हुन सक्छ। यसरी भाइ बहिनीहरू हामी सारांश तयार गर्न सक्छौँ र सारांश तयार गर्दा बुँदा टिपोट र अनि यसपछि त्यसमा आवश्यकीय शब्द सङ्ख्या लेख्छौँ। र भाइ बहिनीहरू अब तपाईँहरूले सारांश लेख्दा ध्यान दिनुपर्ने कुरा के त? आवश्यक बुँदा तयार गर्ने, अनुच्छेदको शब्द सङ्ख्या गनेर एक तृतीयांशमा सारांश लेख्ने, सारांश लेख्दा शब्द नदोहोऱ्याउने, उदाहरण दिने, जस्तै हामीले अघि भर्खर हेऱ्यौँ नि उदाहरण थिएन होइन, अनि सारांशको शीर्षक पनि दियौँ। अनुच्छेदको शब्द सङ्ख्या, अपेक्षित शब्द सङ्ख्या, सारांशको शब्द सङ्ख्या कति छ भनेर सङ्केत पनि गऱ्यौँ। अब भुल्नु हुँदैन, हामीले परीक्षामा अथवा कुनै पनि बेला सारांश लेख्दा बुँदा तयार गर्दा अब हामीले के गर्नुपर्छ भन्ने जानकारी चाहिँ पहिले भइसक्नुपर्छ। अथवा कुनै कुरा भुल्यौँ, भुलवश हामीले कुनै कुरा लेख्यौँ भने हामीले जति अपेक्षा गरेका छौँ त्यति अङ्क नआउन सक्छ अथवा हाम्रो कमी कमजोरी ठहरिन सक्छ। र यस्तै गरी अब एउटा प्रश्न निर्माणको नमुनातिर जाउँ। भाइ बहिनीहरू तपाईँहरूलाई थाहा छ, मैले अघि नै जानकारी गराइसकेँ। हामी प्रश्न पनि बनाउँछौँ आज। प्रश्न बनाउने के हो त, प्रश्न के हो त्यसबारेमा पहिला जानकारी दिनु अगाडि एउटा नमुना तयार गर्छौँ र नमुना त्यो प्रश्न सोध्ने, सधैँ प्रश्न सोध्ने भनिएको छ। सधैँ तपाईँ के हो, कस्तो हो, किन हो अथवा कसरी भयो, विभिन्न प्रश्नहरू सोध्ने गरेको हामीले देखेका छौँ। जस्तै पहिला एकपटक यहाँ स्लाइड नै हेर्नुहोस् अनि यसपछि हामी जस्तै एउटा प्रश्न निर्माणको नमुनामा जस्तै कुनै पनि कुरालाई सानो क्षेत्र वा खण्डमा सीमित गर्नु स्थानीयकरण हो। स्थानीयकरणले मानिसलाई सानो घेरामा कैद गर्छ, सङ्कुचित बनाउँछ। स्थानीयकरणमा स्थानीय शासकहरू, धनीमानीहरू, टाठाबाठाहरू, बदमासहरूको बोलबाला हुन सक्छ। त्यस्तोमा नातावाद, कृपावाद, कोसेलीवाद जस्ता प्रवृत्तिले प्रश्रय पाउने गर्छन्। स्थानीयकरणले मानिसलाई जाति, धर्म, परम्परा, क्षेत्र आदिका आधारमा विभाजन गर्छ। यसले मानिस मानिस बीचमा विभेद र वैमनस्य सिर्जना हुन्छ, द्वन्द्व निम्तिन्छ। विश्वव्यापीकरणले मानिसलाई यस्ता सीमाहरूबाट बाहिर निकाल्छ र खुल्ला संसार प्रदान गर्छ। खुल्ला संसार, खुल्ला परिवेशमा नै मानिसको प्रतिभा, क्षमता र मेहनतले फक्रने, फुल्ने र फैलिने मौका पाउँछ। मानिसमा अथाह क्षमता हुन्छ। त्यस्तो क्षमताको विकासका लागि फराकिलो धरातल चाहिन्छ। विश्वव्यापीकरण त्यही फराकिलो धरातल हो। यसैले स्थानीयकरणभन्दा विश्वव्यापीकरण नै बेस हुन्छ। त भाइ बहिनीहरू यो हामीले अनुच्छेद हेऱ्यौँ। अनुच्छेदमा रेखाङ्कन गरेका जति वाक्य वा पदावलीहरू छन् ती सबै महत्त्वपूर्ण ठानिएका हुन् र त्यसमा आधारित भएर प्रश्न सोध्न सकिन्छ। जस्तै स्थानीयकरण भनेको के हो, स्थानीयकरण भनेको के हो? जस्तै अगाडि हेर्नुहोस् त, कुनै पनि कुरालाई सानो क्षेत्र वा खण्डमा सीमित गर्नु स्थानीयकरण हो भनेर त्यहाँ वाक्य दिएको छ। तर त्यही वाक्यलाई प्रश्न गर्दा हामी के अरे प्रश्न सोद्धाखेरि हामीले स्थानीयकरण भनेको के हो भनेर प्रश्न सोध्यो। त भाइ बहिनीहरू प्रश्न यसमा दिएका प्रश्नहरू हेर्नुहोस् त, यो पाठमै आधारित अनुच्छेद छ र त्यसलाई प्रश्न दिएको छ। तर त्यो प्रश्न सोद्धाखेरि एउटामा के हो भनेर सोधेको छ, अर्कोमा के चाहिन्छ छ, अर्कोमा चाहिँ प्रस्तुत गर्नुहोस् भनेर आफ्नो विचार तर्कसहित प्रश्न प्रस्तुत गर्नुहोस् छ, अर्कोमा के का आधारमा विभाजन गर्छ भनेर प्रश्न छ, अर्कोमा चाहिँ कसरी द्वन्द्व निम्त्याउँछ अथवा तर्कद्वारा पुष्टि गर्नुहोस् भनेर यसरी प्रश्न दिएको छ। अब हामी हेरौँ प्रश्नलाई। हामीले प्रश्न निर्माण गर्नु अगाडि सबभन्दा पहिला एकपटक भाइ बहिनीहरू यहाँ हेर्नुहोला। जस्तै तपाईँलाई प्रश्न भनेर जुन शीर्षक दिएको छ यसमा प्रश्न कसरी बनाउने भन्दा तपाईँले जुन प्रश्न बनाउनुहुन्छ अन्तिममा प्रश्न चिन्ह राख्ने। तपाईँले अन्तिममा दिने जुन प्रश्न चिन्ह छ, प्रश्न चिन्ह दिँदा यस्तो चिन्ह दिनुपर्छ र प्रश्न चिन्ह दिँदाखेरि भाइ बहिनीहरूले यो के, कसरी, कुन भन्ने जस्ता तपाईँले यहाँबाट प्रश्न सुरु गर्दै गएर अन्तिममा प्रश्न सोध्ने हो। जस्तै सामान्य वाक्यमा पनि जस्तै तिमीले खाना खायौ भनेर हामीले लेख्यौँ भने, तिमीले खाना खायौ भनेर वाक्य लेख्यौँ भने यसमा चाहिँ यो सामान्य सरल वाक्य हो। तर यही वाक्यलाई हामीले प्रश्न चिन्ह राखिदियौँ भने, जस्तै तपाईँले प्रश्न चिन्ह यसरी राखिदिनु भयो भने तिमीले खाना खायौ भन्ने हुन्छ। यो तपाईँ अभिव्यक्त गर्ने माध्यम हो। जस्तै तपाईँले तिमीले खाना खायौ सामान्य भयो, सामान्य वाक्य भयो, तिमीले खाना खायौ भनेर यसरी पनि सोध्न सक्नुहुन्छ। तर यसको अगाडि तपाईँले के, के तिमीले खाना खायौ अथवा तिमीले खाना खायौ हुनुपर्छ है, तिमीले खाना खायौ, खायो हुँदैन, खायो हुन्छ। तिमीले खाना खायौ भनेर यसरी प्रश्न सोध्नु पर्यो भने त्यो सोद्धाखेरि यही के भन्नेले पनि प्रश्न आयो। अब जसरी कसरी खायो, कसरी तिमीले खाना खायौ, किन तिमीले खाना खायौ, कुन तरिकाले भनेको तपाईँले प्रश्न सोध्ने भन्ने बित्तिकै त हामीले के बुझ्नुपर्छ भने यो बोधको प्रश्न हो। प्रश्नका धेरै प्रकारहरू छन् भाइ बहिनीहरू। हामीले कुन प्रश्न सोध्ने, जस्तै उत्तर लेख्न भन्दा प्रश्न सोध्न जटिल छ भाइ बहिनीहरू, किनभने जस्तै प्रश्न सोद्धा हामीले के का लागि प्रश्न सोध्ने, कस्तो मूल्याङ्कन गर्ने। भाइ बहिनीहरू यहाँ एउटा हेर्नुहोला, मैले प्रश्नका यहाँ प्रकारलाई लिएर आएको छु। जस्तै प्रश्न किन सोधिन्छ? कुनै कुराको जानकारी लिनका निम्ति। अनि प्रश्नले के माग्छ त्यो कुरा जानकारी दियो भने त्यसको मूल्याङ्कन हुन्छ। जस्तै तपाईँहरूले यहाँ हेर्नुहोला, प्रश्नका प्रकारमा प्रश्न विषयगत छ, प्रश्न वस्तुगत छ। विषयगत प्रश्नमा चाहिँ जस्तै तपाईँलाई मैले यहाँ एउटा चिन्ह दिएको छु, यो मान्छेका मनभित्रको सानो यहाँ हेर्नुहोला, यहाँ भित्र प्रश्न चिन्ह राखिएको छ। त्यो भनेको मान्छेका मनभित्र चाहिँ खुल्दुली हुन्छ, भावनात्मक प्रस्तुति हुन्छ, उसले काल्पनिक कुराहरूलाई यहाँ प्रस्तुत गर्नु सक्छ, त्यो चाहिँ विषयगत अन्तर्गत आउँछ। र उसले चाहिँ कुनै सोच विचार त्यति गर्नु पर्दैन, ऊ भावमा बहनु पर्दैन, त्यसैले यहाँ प्रश्न चिन्ह बाहिर राखिएको छ। जस्तै हेर्नुहोस्, विषयगतमा उसले काल्पनिक रूपमा पनि अथवा उसको मनस्थितिभित्र मनभित्र के छ त्यो कुरा यहाँ खोतल्ने हो भने यहाँ चाहिँ उसले बाहिर भएका मन बाहिर भनेको जुन कुरा मनभित्र उसले खेलाइरहँदैन त्यो तथ्यगत कुरा चाहिँ यसमा राखिन्छ। विषयगतमा संक्षिप्त र निबन्धात्मक अथवा छोटो र लामो उत्तर दिने चाहिँ विषयगत प्रश्न हुन्। अनि त्यसपछि वस्तुगतमा चाहिँ खाली ठाउँ भर्ने अथवा हामी यसलाई इङ्ग्लिसमा यतापट्टि विषयगतलाई चाहिँ सब्जेक्टिभ, यता चाहिँ अब्जेक्टिभ भन्छौँ। अथवा वस्तुगत प्रश्नमा चाहिँ खाली ठाउँ भर्ने, ठिक बेठिक दिने, जोडा मिलाउने, बहुवैकल्पिक प्रश्न दिने अथवा खाली ठाउँ भर्ने तपाईँहरूलाई थाहा त छँदैछ, ठिक बेठिक छुट्याउने भनेपछि दिएको वाक्यहरू वा शब्दहरू ठिक छ बेठिक छ छुट्याउने, जोडा मिलाउँदाखेरि दायाँ र बायाँ महल बनाएर त्यसमा जोडा मिलाउने दिइन्छ। बहुवैकल्पिक प्रश्न भनेको चाहिँ जस्तै तपाईँ यो कुनै वाक्य दियो र त्यो वाक्य दिएपछि त्यससँग मिल्दोजुल्दो खालको एउटा उत्तर चाहिँ मिल्ने र अरू चाहिँ उस्तै उस्तै खालको हुने तर नमिल्ने शब्दहरू दिन सकिन्छ वा वाक्य दिन सकिन्छ, त्यसलाई बहुवैकल्पिक अथवा अङ्ग्रेजीमा मल्टिपल चोइस प्रश्न भनेर भनिन्छ। र अन्य प्रश्नहरू पनि हुन्छन् भाइ बहिनीहरू। यसरी प्रश्नका प्रकारहरू हामी गर्न सक्छौँ। अब भाइ बहिनीहरूले चाहिँ यो बोधको प्रश्नका लागि तयार गर्नुपर्ने भएको हुँदा अब हामी त्यसलाई कसरी हेर्छौँ, किन निर्माण गर्ने। जस्तै त्यहाँ हेर्नुहोला, प्रश्न निर्माण गर्दा जस्तै तपाईँले यसमा के अरे कुनै पनि विधाको ज्ञान, बोध, व्यावहारिक सिप, उच्च क्षमता, अनुभव आदिको मापन, मूल्याङ्कन र विश्लेषणका लागि प्रश्न निर्माण गरिन्छ भनेर दिएको छ। जस्तै तपाईँ भाइ बहिनीहरूले हामीले के जानेका छौँ अथवा तपाईँले प्रश्न किन सोध्नुहुन्छ भने उसले के के सिप सिकेको छ, के के बोध गर्दछ, उसभित्रको उच्च दक्षता छ कि के छ, त्यो कुराको प्राप्ति के हो भनेर हामी त्यसमा हेर्छौँ भने प्रश्न सोद्धाखेरि अर्को चाहिँ अब अहिले नयाँ तरिकाबाट पनि जस्तै भाषिक रूपमा चाहिँ भाषाको अनि व्याकरणका पक्षहरूलाई पनि सम्बन्धित बनाएर एकीकृत रूपमा पनि प्रश्न सोध्ने गरिन्छ। र भाइ बहिनीहरूलाई अवगत छ, जस्तै हामी यही एसईई परीक्षामा पनि तपाईँ हामीले एउटा बोध प्रश्न गर्दा एउटा चाहिँ दृष्टांश, एउटा अदृष्टांश गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ जस्तै एउटा चाहिँ तथ्यगत कुराको उत्तर दिनुपर्ने हुन्छ भने अर्को चाहिँ त्यसमा चाहिँ व्याकरणिक कुराहरू पनि मिसाएर प्रश्न सोधिएको पाइन्छ। त भाइ बहिनीहरू अगाडि हेर्नुहोला, प्रश्न उठ्छ, प्रश्न भनेको के हो अनि प्रश्न कसरी बनाउने त? जस्तै प्रश्नमा हामीले अघि भन्यौँ, प्रश्नमा यस्ता निर्देशन हुन्छन्, लामो उत्तर दिनुहोस्, छोटो उत्तर दिनुहोस्, खाली ठाउँ भर्नुहोस्, जोडा मिलाउनुहोस्, ठिक बेठिक छुट्याउनुहोस् भनेर दिने प्रचलन छ। र यसमा प्रश्न भनेको कुनै पनि कुराको उत्सुकता वा जिज्ञासा मेट्न वा जवाफ पाउनका लागि सुनाइएको वा दिएको शब्द, वाक्यांश वा वाक्य समूह सवाल हो। त्यसैले तपाईँ हामीलाई जे जिज्ञासा लाग्छ त्यसको चाहिँ उत्तरको खोजी गर्ने हो, त्यो सवालमा जे बोलिन्छ त्यो चाहिँ प्रश्न हो भनेर भन्नु पर्यो। प्रश्न योग्यता, क्षमता तथा अनुभव जाँच्ने साधन। प्रश्नका पछाडि यस्तो प्रश्न चिन्ह दिइन्छ। प्रश्नले सोझो र अपेक्षा गरेका कुरा नै प्राप्त गर्न सहयोग गर्छ भने कहिलेकाहीँ अनपेक्षित र लुकाइएका कुराहरू पनि खोतलेर हामी बाहिर ल्याउनलाई प्रश्नले सहयोग गर्छ। प्रश्नले विद्यार्थीका ज्ञान, विचार, व्यवहार, स्वतन्त्र एवं मौलिक गुण, पक्ष र विचारको सङ्गठनात्मक शक्तिको जाँच गर्छ। त्यसैले त प्रश्न सोध्ने गरिन्छ। प्रश्न दिँदा तपाईँले के के कुरामा ध्यान दिनुपर्छ? प्रश्न दिँदा अपेक्षा गरेका कुराहरू राख्ने, कुन पाठ वा अंशको प्रश्न सोध्ने हो त्यही अनुसार प्रश्न बनाउने, एकै प्रकारको प्रश्न जति सबै एकै ठाउँमा राख्ने, अनि यसपछि कति कस्तो जस्ता प्रश्नहरू गर्दा प्रष्ट निर्देशन दिने, प्रश्नमा प्रश्नको कठिनाई स्तरमा ध्यान दिने, अथवा कुन तहको प्रश्न सोध्ने, कस्तो खालको प्रश्न सोध्ने भन्दा विद्यार्थीहरूको उमेर, रुचि र उनीहरूले सक्ने नसक्ने बोधको चाहिँ अथवा दिएको अंशको चाहिँ स्तर कस्तो छ त्यसमा आधारित भएर दिने। अनि एउटै प्रश्न सोद्धा यो जुन उत्तर दिए पनि हुने खालको बहु अर्थ लाग्ने वा त्यही उत्तरमै के अरे प्रश्नमै उत्तर भएका खालका त्यस्तो प्रश्न नसोध्ने। प्रश्न सोद्धा सरल र सबैले मापन गर्न सकिने अथवा बोधको मापन गर्न सक्ने र समयभित्र सकिने खालका प्रश्न सोध्नुपर्छ। अब एकपटक भाइ बहिनीहरू तपाईँहरूलाई पाठका 12औं, 15औं र 16औं अनुच्छेदका 5वटा प्रश्न बनाउनुहोस् भनेर भनिएको छ। तपाईँलाई यो किताबमा प्रश्न दिएको छ, तपाईँले अब यसको अभ्यास गर्न सक्नुहुन्छ। जस्तै 12औं अनुच्छेदमा जस्तै विश्वव्यापीकरण सम्पन्न र शक्तिशालीका पक्षमा छ भनेर तपाईँले यसरी त्यो अनुच्छेद पढिसक्नु भएको छ, पटक पटक पढिसक्नु भएको छ। र अब त्यस्तै गरी 13औं अनुच्छेद हेर्नुहोस्, आजको प्रतियोगितामा म विषयको पक्षमा अर्थात् विश्वव्यापीकरणको पक्षमा बोल्दैछु भनेर यसै विश्वव्यापीकरणले मान्छेलाई दक्ष, प्रतिभाशाली, मेहनती र मानिस संसारमा जुनसुकै ठाउँमा गए पनि बाँच्न सक्छ भनेर यसको सार त्यो अनुच्छेदमा दिएको छ। र अर्कोमा चाहिँ विश्वव्यापीकरण जसका धनी मानिस, जस्तै 16औं अनुच्छेदमा धनी मानिसहरूले चाहिँ अवसर पाउँछन् र विश्वव्यापीकरण चाहिँ नाफामुखी र आर्जनमुखी हुन्छ भनेर विश्वव्यापीकरण र स्थानीयकरणका यहाँ सम्बन्ध यसमा केलाइएको छ। त भाइ बहिनी अरू अब तपाईँले प्रश्न बनाउन सक्नुहुन्छ। माथि दिएका अनुच्छेदबाट निम्न प्रश्न बनाउन सकिने, जस्तै प्रश्नहरू, किन विश्वव्यापीकरणमा स्थानीयकरण बेस हुन्छ? अर्को, विश्वव्यापीकरणमा कस्तो अर्थतन्त्र हुन्छ? स्थानीयकरणमा किन लगानीका अवसरहरू धेरै हुँदैनन् भनिएको हो? यहाँ प्रश्न चिन्ह दिनुपर्छ भाइ बहिनीहरू। विश्वव्यापीकरण कसको पक्षमा छ? स्थानीयकरण र विश्वव्यापीकरणमा के के भिन्नता पाइन्छन्? यसरी हामी यहाँ 5वटा प्रश्न बनाउनु भनिएको हुनाले स्थानीयकरण किन बेस हुन्छ, ठिक हुन्छ, विश्वव्यापीकरणमा अर्थतन्त्र कस्तो हुन्छ, यसलाई किन यो चाहिँ अवसर हुँदैन भनिएको हो र यसका पक्षमा के छ भनेर हामी यसरी प्रश्न निर्माण गर्न सक्छौँ। त भाइ बहिनीहरू अहिले प्रश्न सोद्धा तपाईँलाई मैले अघि जानकारी दिएँ नि, त्यही अनुच्छेदमा प्रश्न दिँदा जस्तै भाषासँग यो चाहिँ भाषा भएछ, भाषा है, भाषासँग एकीकृत प्रश्न सोध्न सकिन्छ। जस्तै बोध प्रश्नमा कारक र विभक्ति, जस्तै कुन कारक र कुन विभक्ति हो पहिचान गर्नुहोस् भनेर दिन्छ। त्यस्तै शब्दवर्ग, शब्द निर्माण, वाक्य परिवर्तन, वाक्य संश्लेषण र विश्लेषण गर्ने कुरा अर्को एउटा प्रश्न दिन सकिन्छ। यस्तै गरी पर्यायवाची, विपरीतार्थक, अनेकार्थी, श्रुति सम्भिन्नार्थी शब्द तथा वाक्यमा प्रयोग गर्न भनेर माथि अनुच्छेदमा दिएकै शब्दहरूबाट पत्ता लगाउने पनि दिन सकिन्छ। त्यो अनुच्छेदमा आधारित भएर यो चाहिँ व्याकरणसँग सम्बन्धित प्रश्न अनुच्छेदमा आधारित भए हामी त्यसरी बोधको प्रश्न पनि दिन सक्छौँ भने कुनै दुई तथ्यपरक प्रश्न, तथ्यपरक प्रश्न भनेको जस्तै विश्वव्यापीकरण भनेको के, अथवा स्थानीयकरण र यसमा के भिन्नता छ, अथवा तपाईँ स्थानीयकरणका बेफाइदा के हुन् भनेर तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। र यसपछि तथ्यपरक प्रश्नमा जस्तै सबै प्रकारका प्रश्न, शब्दार्थ, शीर्षक राख्ने, यसको उपयुक्त शीर्षक के होला, यसको शब्दार्थ यो कुनै शब्दहरू दिएर यो शब्दार्थ लेख्नुहोस् भन्ला अथवा भनेर तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ। अनि यसपछि अन्य खालका प्रश्नहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। जे होस् स्वतन्त्र उत्तर दिने वा अन्य प्रकारका प्रश्न पनि सोध्ने, तपाईँको विचारमा स्थानीयकरण फाइदा छ कि फाइदाजनक छ कि छैन भनेर पनि सोध्न सकिन्छ। यसरी हामी प्रश्न तयार गर्न सक्छौँ। के त तोकेकै प्रश्न बनाउने हो त यसरी, अथवा तपाईँले के अब अनुच्छेदका प्रश्न बनाउन सक्नुहुन्छ? प्रश्न बनाउँदा विशेष भाइ बहिनीहरू तपाईँ हामीले जोड दिएर के लेख्नुपर्छ भने यसमा जस्तै उदाहरणका लागि तपाईँले अब प्रश्न बनाउँदा पहिला मूलभूत कुरा बुझ्ने, पाठ राम्रोसँग त्यो दिएको गद्यांश वा पद्यांश राम्रोसँग हेर्ने र त्यसले भन्न खोजेको कुरा के हो, हामीले त्यो कुरा पाठकले पढ्ने मान्छेले बुझेको छ कि छैन भनेर सोध्ने हुँदा त्यसका मूलभूत कुरा अथवा सार कुरालाई प्रश्नका रूपमा दिने। त्यो प्रश्नका रूपमा दिँदाखेरि तपाईँले प्रश्न चिन्ह राखेर प्रश्न सोध्न सक्नुहुन्छ। तर विशेष गरी संक्षिप्त प्रश्न सोध्ने कि लामो प्रश्न सोध्ने कि, अथवा यहाँ तपाईँलाई छ नि, यहाँ हेर्नुहोस् त, जस्तै लामो, छोटो, खाली ठाउँ भर्ने, ठिक बेठिक, जोडा मिलाउने, बहुवैकल्पिक, कुन सोध्ने भन्ने चाहिँ तपाईँले कुन के कुराको मापन गर्ने त्यसका आधारमा सोध्ने। तर बोध प्रश्न यहाँ हाम्रो उद्देश्य चाहिँ बोध प्रश्न भएको हुनाले छोटो प्रश्न सोध्ने, छोटो उत्तर आउने खालका प्रश्नहरू सोध्नु पर्ने हुन्छ। त्यसैले संक्षिप्त प्रश्न चाहिँ सोध्ने नमुना भाइ बहिनीहरूलाई मैले देखाएँ। भाइ बहिनीहरू अब यसै गरी पाठका अनुच्छेदहरू हेरेर तपाईँहरूले पनि केही न केही प्रश्नहरू निर्माण गर्न सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। जस्तै तपाईँले बोधका प्रश्नहरू पनि अरू पनि नियमहरू नमुनाहरू हेर्नुहोला र अनि यसपछि त्यसबाट आफूले कस्ता प्रश्न बनाउने भन्ने तपाईँहरूलाई पनि ज्ञान प्राप्त हुने नै छ। र अब हामी आज बुँदा टिपोट र यसपछि प्रश्न बनाउने कुरामा सामान्य छलफल गऱ्यौँ। भाइ बहिनीहरू कस्तो लाग्यो त? प्रश्न बनाउन सजिलो छ कि गाह्रो?
तपाईँले एकपटक कोसिस गरेर आउनुहोला र यसपछि कुनै समस्या भयो भने हामी फेरि साथीभाइहरूसँग छलफल गर्न सक्ने नै छौँ। हस् त भाइ बहिनीहरू, अब हामी आगामी दिनमा उपस्थित हुने बाचा गर्दै आज म बिदा हुन चाहन्छु। हस्, नमस्ते।